एसियाकै लामो गुफा पत्ताल भुमेश्वर, उदयदेव मन्दिर, डाँडाबाग, महारुद्र, कैलपाल देवताको पवित्र भूमि रहेको पाटन नगरपालिका हो। चारैतिर डाँडाले घेरेको पाटन नगर उपत्यका जस्तै क्षेत्र छ। धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना रहेको पाटन नगर लोकमार्ग अन्तर्गत निर्माणाधीन नेपालका मुख्य 10वटा सहरमध्ये एक हो। हाल बैतडीको दोस्रो ठूलो सहरका रूपमा चिनिएको पाटन सहर भविष्यको पर्यटकीय क्षेत्रको सम्भावना रहेको ठाउँ हो। बैतडी जिल्लाको मुटुमा अवस्थित पाटन नगर पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको प्रवेशद्वारको रूपमा रहेको छ। पाटन विमानस्थल, सुर्नया गाड, सम्म भूभाग, साना जलविद्युत केन्द्र, पूर्ण बालमैत्री वडा र सरसफाई उन्मुख नगर हाल विकासको क्रममा अगाडि बढेको छ। बहुमुखी क्याम्पस, 15 शय्याको अस्पताल स्थापनाको तयारी, पोलिटेक्निकल कलेज निर्माणको क्रममा रहनु नगर क्षेत्रको सबल पक्ष हुन्। बैतडी जिल्लाको पाटन नगरपालिका 2071 मङ्सिर 16 गते स्थापना भएको हो। साबिकको पाटन गाविस लगायत 9वटा गाविस मिलेर पाटन नगरपालिका बनाइएको हो। पाटन नगरपालिकामा रहेका 10वटा वडाका सबै वडा कार्यालयहरू छन्। बैतडी जिल्लाको पूर्वी भेगमा यो नगरपालिका पर्दछ। यस नगरपालिकाको पूर्वमा सिगास गाउँपालिका, पश्चिममा दशरथचन्द नगरपालिका र मेलौली नगरपालिका, उत्तरमा सुर्नया गाउँपालिका र दक्षिणमा डडेलधुरा जिल्ला पर्दछ। 219.26 वर्ग किलोमिटर क्षेत्रफल रहेको नगरपालिकामा 5767 घरधुरी र 2068को जनगणना अनुसार 29,535 जनसङ्ख्या रहेको छ। आगामी दिनमा नगरपालिकाको विकासका लागि सबैको सहयोगको अपेक्षा लिएका छौँ।
जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जागयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त ए गर्नु छ विकास, फर्के आया म त। जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। मेलौली भगवती जाता उदय देव शिवनाथ, उदय देव शिवनाथ। पञ्चेश्वर महाकाली महारुद्र गाथा, महारुद्र गाथा। सुन्दर रमाइलो यति अमसोरा खुलाउँता, रोली देवल गिरगडा शर्माली विशालपुरता। गोरानी के भटाडकी सलेना दुत्याला, सोराडाका लागि सोराडी एक साथ, सोराडाका लागि सोराडी एक साथ, ए मिलाउ हातमा हात, फर्के आया माता। जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जागयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त ए गर्नु छ विकास, फर्के आया म त। जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा।
समाजसेवी तेजबहादुर चन्दको जीवन भोगाई उहाँकै शब्दमा यहाँहरूका लागि PRBT 60447147।
स्मार्टका लागि नम्बर 28379।
दिला सैनी मिङला सैनी रणसैनी त्रिपुरा, रणसैनी त्रिपुरा। जगन्नाथ भुमेश्वर केदार ग्वालिक धुरा, केदार ग्वालिक धुरा। दैन भए देउताला दैन 33 कोटी, दशरथ यही जन्मेका बैतडी बसकोटी। चौगडापुर चौनी हाट ढेकी मञ्च खेत, न्याउली कोयलीको सुनि मधुर गीत, न्याउली कोयलीको सुनि मधुर गीत, ए सबैले लाउने त फर्के आया म त, जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जागयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त, ए गर्नु छ विकास फर्के आया म त, जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा।
धार्मिक पर्यटनको लागि चाहिँ एकदमै यो केन्द्रको रूपमा नै छ जस्तो मलाई लागिरहेको छ। किन र कसरी भने यहाँ चाहिँ महारुद्रको ठुलो मन्दिर चाहिँ छ, यस क्षेत्रकै चाहिँ प्रख्यात मन्दिर चाहिँ नै छ। र त्यस्तै चाहिँ लोट्ने देवता भन्ने अर्को शिवकै चाहिँ के भन्छ शिवलिङ्गकै लिङ्ग रूपी चाहिँ मन्दिर चाहिँ नै छ। त्यस्तै चाहिँ शौकिन पिपल भन्ने शिवजीकै चाहिँ के भन्छ त्यहाँ पनि त्यो पनि पुरानै अत्यन्तै पुरानो मन्दिर हो। र त्यस्तै अब यो पाताल भुमेश्वर छ, त्यो पनि अब निकै पुरानो र एक इतिहास बोकेकै चाहिँ के अरे त्यहाँ पनि मन्दिर चाहिँ छ। र यस हिसाबले हेर्दाखेरि यो क्षेत्रमा अब एउटा अनौखो कुरा पनि छ। जस्तो महारुद्र चाहिनेको लिङ्ग चाहिँ बढ्ने चाहिँ बढ्छ भन्ने एउटा चाहिँ के अरे किंवदन्ती मात्र नभएर यथार्थ कुरो पनि छ। बढेको हामीले चाहिँ त्यो कुरो चाहिँ महसुस गरेको अवस्था पनि छ। र बढ्दाखेरि त्यहाँ एउटा के अरे त्यसलाई चाहिँ ढाक्नुपर्ने त्यस्तो किसिमको परम्परा चाहिँ रहिआएको छ। एकातिर महारुद्रको त्यस्तो चाहिँ किसिमको चाहिँ शक्ति छ भनेपछि अर्को लोट्ने देवताको चाहिँ आज एक ठाउँमा हामी गाँठ हुन्छ भने फेरि त्यो गाँठ चाहिँ सर्ने कुरा पनि चाहिँ यहाँ सर्वविदित भएको कुरा चाहिँ छ। र त्यो हुनाले पनि एउटा अनौठो देव देवताहरूका मन्दिरहरू छन्। त्यस्तै अब अरू अब यहाँ के अरे उदयदेव मन्दिर चाहिँ छन्, महारुद्र के अरे कैपाल मन्दिर, अनि सिंहडा, यस्ता धेरै देवी देवताका मन्दिरहरू चाहिँ यहाँ अवस्थित छन्। र त्यो हुनाले धार्मिक पर्यटनको लागि चाहिँ यो ठाउँ अत्यन्त चाहिँ उपयुक्त छ। र नगरपालिकाको पहलको हिसाबमा हामीले चाहिँ मन्दिरहरूको पुनरुत्थान गर्ने कुरामा हामीले सबै धेरैजसो मन्दिरहरू यस क्षेत्रका।
पाटन नगरपालिकाको यो धार्मिक पर्यटकहरूलाई अगाडि बढाउनका निमित्त पाटन नगरपालिकाको ठूलो भूमिका रहन्छ। किनभने यहाँ विशेष गरेर हाम्रो यो जुन यो बैतडी जिल्लाको पाटन नगरपालिकामा धेरैभन्दा धेरै यी धार्मिक स्थलहरू बढी भएका हुन्छन्। यस्ता स्थलहरूलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। किनभने पर्यटकीयहरू पनि यहाँ विशेष गरेर हाम्रो बैतडीलाई फोकस नै गर्छन्। त्यसकारण हामीले बढीभन्दा बढी नै विशेष महत्त्वपूर्ण नै पाटन नगरपालिकाको रहन्छ। विशेष गरेर पाटन नगरपालिकामा यो धार्मिक क्षेत्रहरू बढी नै छन् हो र यस क्षेत्रलाई दसवटा नमुनामध्ये हाम्रो पाटन नगरपालिका पनि एउटा हो र यस नगरपालिकालाई नमुनाको रूपमा नै अगाडि बढाउँछौँ भन्ने हाम्रो पनि मान्यता हो र नगरपालिकाको भूमिका पनि हो।